स्पेनको शीर्ष डिभिजनको फुटबल लिग लालिगाको सन् 2026-27 सिजन सुरु भइसकेको छ। फिफा विश्वकप सकिएको एक महिना नबित्दै कयौं खेलाडीहरू क्लब फुटबलमा फर्किएका छन्। विश्वकप विजेता स्पेनिस टोलीमा रहेका 8 जना खेलाडी सम्मिलित बार्सिलोना यो सिजन लगातार तेस्रो पटक लिग उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रिएको छ। बार्सिलोनाले सन् 2024-25 र 25-26 को सिजन जितेको थियो। यद्यपि यसपटक उनका चिरपरिचित प्रतिद्वन्द्वी रियल मड्रिडको नेतृत्व अनुभवी प्रबन्धक होजे माउरिनोले गरेका छन्। लगातार दुई सिजन कुनै पनि प्रमुख उपाधि जित्न नसकेको रियल मड्रिड यसपटक आफ्नो विजयी लक्ष्य फर्काउने ध्यानमा हुनेछ। सबैको ध्यान फेरि पनि बार्सिलोना र रियल मड्रिड बीचको उपाधि भिडन्तमा केन्द्रित हुनेछ। तर यी दुई टोली पहिलो चरणका खेलहरूमा मैदानमा हुने छैनन्। पहिलो चरणमा 7वटा खेल हुनेछन्, जसमा मुख्य आकर्षण एथलेटिको मड्रिडको खेल हुनेछ। मध्य जुलाईमा लालिगाले बार्सिलोना र रियल मड्रिडका सुरुवाती खेलपछि सारेको थियो। दुवै क्लबका धेरै खेलाडी फिफा विश्वकपको सेमिफाइनल र फाइनलमा सहभागी भएका कारण यस्तो निर्णय गरिएको हो। विश्वकप फाइनल खेल्ने बार्सिलोनाका मुख्य खेलाडीमा स्पेनका लामिन यामल, ड्यानी अल्मो र फेरान टोरेस थिए। अतिरिक्त समयमा टोरेसले गरेको गोल नै स्पेनलाई दोस्रो विश्वकप उपाधि दिलाउन निर्णायक बनेको थियो। यता रियल मड्रिडका मुख्य हतियार केलियन एम्बापे र मिडफिल्डर ओरेलियन चुआमेनी फ्रान्सको टोलीबाट सेमिफाइनलसम्म पुगेका थिए। मड्रिडकै प्लेमेकर जुड बेलिङ्गम भने तेस्रो स्थान हासिल गर्ने इङ्ल्यान्डको टोलीमा सहभागी भएका थिए। ओप्टा सुपर कम्प्युटरले बार्सिलोनाले लिग उपाधिमा ह्याट्रिक गर्ने सम्भावना 45.6% रहेको भविष्यवाणी गरेको छ। यदि यसो भएमा बार्सिलोनाले कुल लालिगा उपाधि संख्या 30 पुग्नेछ। बार्सिलोनाले सन् 2008देखि 2011 सम्मको पेप ग्वार्डियोलाको स्वर्णिम कालपछि लगातार 3 उपाधि जित्न सकेको छैन। सुपर कम्प्युटरको सिमुलेसन अनुसार अनुभवी मोरिनोको नेतृत्वमा मड्रिडले उपाधि जित्ने सम्भावना 31% छ। सन् 2010देखि 2013सम्म रियल मड्रिडको नेतृत्व सम्हालेका मोरिनो दोस्रो कार्यकालका लागि बर्नाबाउ फर्किएका हुन्। गत सिजन चौथो स्थानमा रहेको र कुनै पनि उपाधि जित्न नसकेको एथलेटिको मड्रिड ओप्टाको दावेदारका सूचीमा तेस्रो स्थानमा छ। उसको सम्भावना जम्मा 8.6% देखाइएको छ। यसपछि भिल्ला रियलको 3.3% र रियल बेटिसको 2.1% सम्भावना छ। 13 वर्षपछि फेरि रियल मड्रिडको म्यानेजर पदमा फर्किएका मोरिनोलाई लगातार दुई सिजनसम्म कुनै पनि प्रमुख उपाधि विहीन रहेको क्लबमा पुनः गौरव फर्काउने जिम्मेवारी दिइएको छ। मड्रिडले यस ट्रान्सफर विन्डोमा Marc Cucurella, Bernardo Silva, Denzel Dumfries, Ibrahima Konate र यान डियोमान्डेलाई भित्राइसकेको छ। साथै क्लबले भिनिसियस जुनियरलाई पनि सन् 2032 सम्मका लागि सम्झौता लम्ब्याउन मनाएको छ। कतिपयले यो नियुक्तिलाई अध्यक्ष फ्लोरेन्टिनो पेरेजले स्टार खेलाडीहरूबीच अनुशासन कायम गर्ने प्रयासका रूपमा हेरेका छन्। यद्यपि गत सिजन मोरिनोको तत्कालीन क्लब बेन्फिका समावेश भएको कथित रङ्गभेदी घटनापछि भिनिसियस र मोरिनो बीचको सम्बन्धलाई विशेष चासोका साथ हेरिएको छ। मोरिनोले आफ्नो अघिल्लो कार्यकालमा मड्रिडलाई लालिगा उपाधि दिलाए पनि उनको पछिल्लो करियर आधुनिक रणनीतिक र कोचिङ शैलीसँग मेल नखाने जस्तो देखिएको छ। यता बार्सिलोना भने मोरिनो नेतृत्वको मड्रिडलाई हराउँदै लगातार तेस्रो उपाधि जित्न आतुर छ। गत सिजन हान्सी फ्लिकको नेतृत्वमा बार्सिलोनाले उपाधि रक्षा गरेको थियो। एल क्लासिकोमा रियल मड्रिडलाई 2-0ले हराउँदै 3 खेल अगावै बार्सिलोनाले आफ्नो लगातार दोस्रो र समग्रमा 29औं लिग उपाधि पक्का गरेको थियो। लामो समय चोटसँग जुझ्नु परे पनि 18 वर्षीय विङ्गर लामिन यामलले उत्कृष्ट प्रदर्शन गर्दै 16 गोल र 11 असिस्ट गरेका थिए। यसै प्रदर्शनका आधारमा उनले लगातार दोस्रो वर्ष लालिगाको Player of the Season award जितेका थिए। फ्लिकले आफ्नो कार्यकाल लम्ब्याउन नयाँ 2 वर्षीय सम्झौतामा हस्ताक्षर गरेका छन्। यामलको प्रदर्शन झन्झन निखारिँदै गएकोले बार्सिलोना उपाधिमा ह्याट्रिक गर्ने बलियो दावेदारका रूपमा सिजनमा प्रवेश गर्दैछ। सन् 2008देखि 2011 सम्मको पेप ग्वार्डियोलाको स्वर्णिम कालपछि बार्सिलोनाले यो सफलता हासिल गर्न सकेको छैन।